चाहिँ एकीकरण गर्न पुग्यौँ, त्यो ठुलो गल्ती भएको थियो। तर त्यो हामी गल्ती सच्याएर आएका छौँ र अब त्यस्ता गल्ती हुँदैन, त्यस्तो गल्ती अब हुँदैन। कुनै पनि हालतमा उज्यालो नेपाल पार्टी अगाडि बढ्छ र त्यस्ता गल्ती कोही कुनै पार्टीसँग गएर मिसिने, मर्ज हुने काम हामी गर्दैनौँ र उज्यालो नेपाल पार्टी निरन्तर रूपमा अगाडि बढ्छ। यो पार्टीसँग अरू पार्टी पनि मिसिन आउन सक्छ र यो पार्टीको अस्तित्वलाई मेटाउने गरेर हामी कुनै पनि हालतमा त्यस्तो काम गर्दैनौँ र त्यो विश्वास तपाईँलाई दिलाउन चाहन्छु। मैले भनिरहेको छु, हरेक यस्ता बेलाहरूमा मैले भन्ने गरेको छु र उज्यालो नेपाल पार्टी अब निरन्तर बढ्छ र यसको अस्तित्व रहिरहन्छ र म एक्लै भए पनि यो पार्टीलाई अगाडि बढाइरहन्छु भनेर मैले भनेको छु। त्यो विश्वास तपाईँलाई फेरि पनि दिलाउन चाहन्छु। अगाडि बढ्नुहोस्, ढुक्क भएर अगाडि बढ्नुहोस्। अबको स्थानीय निकायको चुनाव र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टीले नै जित्नेछ र त्यसपछिको चाहिँ सङ्घको चुनावमा अबको बाटो भनेको उज्यालो नेपाल बाहेक जनताले चुन्दैन भन्ने मलाई पूर्ण विश्वास छ। त्यो भएको हुनाले त्यसरी नै अगाडि बढ्नुहोस्। अब हाम्रो चाहिँ भविष्य छ, हामीप्रति नै जनताले विश्वास गर्नेछ। एउटा जिम्मेवार, एउटा चाहिँ अनुभव र विज्ञताको हिसाबले र उज्यालो नेपाल पार्टीलाई नै छानिनेछ र उज्यालो नेपाल पार्टी एउटा सशक्त जिम्मेवार पार्टीको रूपमा चाहिँ हामी स्थापित भएर जनता सामु अगाडि बढ्नेछौँ। हामी तत्क्षणिक रूपमा कुनै चाहिँ आवेगमा आएर चाहिँ तत्कालै आन्दोलन गरिहाल्ने, फेरि तत्कालै कोहीसँग मिलिहाल्ने त्यो काम पनि गर्दैनौँ। हामी जिम्मेवार भएर अगाडि बढ्छौँ। जिम्मेवार भएर जनताको इस्युहरूमा सरकारलाई खबरदारी गर्ने र हिजोका पार्टीहरूले गलत गरेका कामलाई हामीले चाहिँ बल पुग्ने गरेर हामी कुनै त्यस्तो गतिविधि पनि हामी गर्दैनौँ। सरकारले गरेका राम्रा कामको समर्थन पनि गर्छौँ, सरकारले राम्रो काम गर्नलाई सुझाव पनि दिन्छौँ, तर सरकारले गलत काम गर्यो भने खबरदारी गर्छौँ, आन्दोलन गर्छौँ, सडकमा जान्छौँ, जनता कहाँ पुग्छौँ। र हाम्रो सुझाव, हाम्रो चाहना भनेको सरकार 5 वर्ष टिकोस् भन्ने हो, तर यस्तो तालले सरकार 5 वर्ष टिक्दैन, यसरी टिक्दैन। र पार्टीको जुन सरकार आबद्ध पार्टी छ, पार्टीले पनि त्यो किसिमको जुन किसिमको कामहरू चाहिँ जुन एउटा बोल्ने एउटा काम गर्ने काम भइरहेको छ र त्यो किसिमको गलत चाहिँ कामले देशलाई सही दिशामा लाँदैन, सही दिशामा लैजाओस् भन्ने हाम्रो शुभकामना हो। तर हामी सशक्त रूपमा विकल्पको रूपमा आइसकेका छौँ, चाहिँ उभिसकेका छौँ। अब हामी उज्यालो नेपाल पार्टीको भविष्य आगामी दिनमा स्थापित हुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। तपाईँहरू लाग्नुहोला। कुनै पनि चिन्ता, कुनै पनि फेरि आक्रोश, हामी उज्यालो नेपाल पार्टीको एउटा विषय चाहिँ हामी कुनै पनि एक्सट्रिमिजम, कुनै पनि चाहिँ अतिवादलाई हामी प्रश्रय दिँदैनौँ भनेका छौँ। हाम्रो भनाइ, हाम्रो चाहिँ गराइ पनि त्यही हुनुपर्छ। एक्सट्रिम विषयहरूलाई हामीले एक्सट्रिममा कुनै पनि बोल्ने पनि होइन, हामी एक्सट्रिम काम गर्ने पनि होइन। हामी मध्यमार्गी बाटोबाट देशलाई सबै क्षेत्रका जनतालाई, सबै चाहिँ समूहलाई, सबै जात जातिलाई एउटा एकताबद्ध बनाएर लाने हाम्रो सिद्धान्त हो। हाम्रो चाहिँ अनेकता एउटा चाहिँ बहु समाज, विभिन्न किसिमका समाज मिलेर बसेको समाजलाई एकताबद्ध बनाएर लाने नै उज्यालो नेपाल पार्टीको अहिलेको हाम्रो चाहिँ कार्यदिशा सिद्धान्त यही छ। त्यही भएको हुनाले तपाईँहरूले कुनै पनि किसिमको सामाजिक भड्काव आउने हिसाबले हामी उज्यालो नेपाल पार्टीले बोल्दैन, गर्दैन र उज्यालो नेपाल पार्टी सधैँ यो देशको राष्ट्रिय एकतालाई अक्षुण्ण राख्दै अगाडि बढ्नुपर्छ, सामाजिक अस्तित्वलाई अक्षुण्ण राख्दै अगाडि बढ्नुपर्छ र यो देशलाई एउटा चाहिँ सशक्त चाहिँ आर्थिक रूपमा समृद्ध राष्ट्रको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामी लागेका छौँ। मैले यति राख्दै तपाईँहरूलाई फेरि पनि म बधाई दिँदै तपाईँहरू रामेछाप जिल्लाको, मेरो जन्मेको जिल्लाको साथीहरू, त्यो मेरो गाउँपालिकासँगै जोडेको साथीहरू हुनुहुन्छ।
र मेरो गाउँपालिका सुनापति गाउँपालिका सँगै जोडेको साथीहरू हुनुहुन्छ। यो खाँडादेवी गाउँपालिकालाई अब सबै वडा र पालिका जित्ने गरेर लाग्नुहोला। अब हामी सबै पालिका र वडा जित्नेछौँ र रामेछाप जिल्लालाई नै हामीले उज्यालोको किल्ला बनाउनुपर्छ भनेर मैले भनिरहेको छु। तपाईँहरू त्यसमा लाग्नुहोला भन्ने मेरो अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्रद्धेय अध्यक्षज्यूले हिजो विगतमा 18 घन्टा लोड सेडिङ हुँदा मात्रै होइन, लोड सेडिङको मात्रै अन्त्य होइन, यो देशको समस्त समस्याको पनि अन्त्य गर्ने अन्तिम विकल्प भनेको कुलमान घिसिङ मात्र हो भन्ने कुराको तपाईँ हामीले आत्मसात गर्नुपर्छ र उज्यालो नेपाल पार्टीलाई हामीले जति सक्दो साथ सहयोग दिनुपर्छ भन्दै आदरणीय सधैँ
डेटा कुन ठाउँमा कहाँ बस्नुभएको छ, के काम गर्नुभएको छ र फोन नम्बर चाहिँ कति हो, त्यसको डेटा निकाल्ने काम गर्नुभयो भने त्यो सबभन्दा महत्त्वपूर्ण डेटा हुनेछ जिल्लाको लागि, गाउँपालिकाको लागि। र हरेक गाउँपालिकाले त्यो डेटा निकाल्न साथ तपाईँहरूलाई धेरै सहज हुनेछ। भोलि हाम्रो इन्फर्मेसन, हाम्रो सुझावहरू, हाम्रो जति पनि सर्कुलरहरू त्यो डेटाबाट, त्यो इन्फर्मेसन के अरे जुन मोबाइल नम्बरहरूबाट हामी फ्लो गर्न सक्छौँ, तुरुन्त जम्मा गर्न सक्छौँ। तुरुन्त चाहिँ हामी हाम्रो पार्टीको सर्कुलरहरू चाहिँ फ्लो गर्नलाई हामीलाई सजिलो पर्छ। त्यो काम चाहिँ पहिलो गर्नुहोला भन्ने मलाई तपाईँहरूलाई आग्रह गर्दछु। र जिल्लाका साथीहरू, गाउँपालिका जिल्ला पनि गठन भएको छ गाउँपालिकामा, र गाउँपालिकाका साथीहरूलाई वडासम्म हाम्रो सङ्गठन विस्तारको लागि हामीले चाहिँ भनेका छौँ र उहाँहरू लागिराख्नु भएको छ। धेरै वडाहरू गठन भइसकेको छ, एक दुईवटा वडा बाँकी छ भन्ने मैले सुनेको छु। अब सबै वडा चाहिँ गाउँपालिकाको वडाहरू विस्तार गर्नको लागि पनि सम्पर्क मञ्चले विशेष भूमिका खेल्नुहोला, किनभने गाउँपालिकाको वडाहरूको प्राय साथीहरू काठमाडौँमै बस्नुभएको छ। तपाईँहरूले विशेष भूमिका खेलिदिनु होला भन्ने मेरो अनुरोध छ। अर्को विषय भनेको हाम्रो सदस्यता वितरणको विषय हो। आज जति पनि बन्नुभएको छ, यहाँहरूले हाम्रो डिजिटल सदस्यता लिनुभएको छ कि छैन? डिजिटल सदस्यता लिनुभएको छैन भने यो सदस्यता वितरणको अभियान अगाडि बढाउनुहोला। सबैले डिजिटल सदस्यता अनलाइनमा पेमेन्ट गरेर हाम्रो वेबसाइटमा गएपछि त्यो डिजिटल सदस्यता फर्म आउँछ र त्यसमा 2 मिनटमा तपाईँहरूले भर्न सक्नुहुन्छ। अनलाइन पेमेन्ट गर्नलाई सिकाइदिनु होला, कसैले सहयोग गरिदिनु होला र उहाँहरूबाट लिनुपर्ने यदि कसैले चाहिँ त्यो डिजिटल सदस्यता भर्न सकिँदैन भने तपाईँहरूले भरिदिनुहोस् र त्यो एउटा अभियान क्याम्पेन चलाइदिनुहोस्, यो सदस्यता वितरणको क्याम्पेन चलाइदिनुहोस्। र यो क्याम्पेन चाहिँ हामीले देशैभरि गर्दैछौँ, यो घोषणै गरेर गर्दैछौँ। देशैभरि आगामी 3 महिनाभित्र 3 लाख सदस्यता हामी वितरण गर्ने भनेर हामी डिजिटल सदस्यता वितरण र चाहिँ हामी गाउँ गाउँमा पुगेर जनतासँग संवादको एउटा बाटो पनि हुन्छ र जनतासँग यो बाटो, संवादको बाटो प्लस चाहिँ सदस्यता वितरणले चाहिँ व्यापक रूपमा हाम्रो उज्यालो नेपाल पार्टीको जुन किसिमको जनतासम्म पुग्ने कार्यक्रमलाई धेरै सहयोग पुग्नेछ। त्यो भएको हुनाले तपाईँहरूले अब पार्टीको केन्द्रीय सदस्यको बैठक पनि बस्दैछौँ, सचिवालयको बैठक पनि बस्दैछौँ चाँडै नै हामी 7 गतेदेखि। र यसपछि हामी सबै पार्टीका साथीहरूलाई, केन्द्रीय समिति र प्रदेशका सबै साथीहरूलाई जिम्मेवारी तोकेरै पठाउनेछौँ। जिम्मेवारी तोकेर आगामी 3 महिनाभित्र व्यापक रूपमा देशव्यापी रूपमा सदस्यता वितरण र सङ्गठन निर्माणमा सबैजना लाग्नुहोला भन्ने मेरो अनुरोध छ। र दसैँ तिहार चाड आउँदैछ, दसैँ तिहारमा चाहिँ गाउँमा धेरै प्राय साथीहरू गाउँमा पुग्ने हुनाले त्यसको तयारी पनि तपाईँहरूले गर्नुहोस्।
त्यो गाउँ गाउँमा चाहिँ पुग्दाखेरि उज्यालो नेपाल पार्टीसँग कसरी चाहिँ सहकार्य गर्ने, कसरी चाहिँ छलफल बहस गर्ने र सदस्यता वितरण र सङ्गठन विस्तारमा कसरी व्यापकता ल्याउने भन्ने कुरा चाहिँ त्यो बेला जुन दसैँ र तिहारको बिचमा चाहिँ सबै चाहिँ नागरिकहरू घर घरमा पुग्ने हुनाले त्यो बेला चाहिँ तपाईँहरूले तयारी रहनको लागि म अनुरोध गर्दछु। मैले सङ्गठनको विस्तार विषयमा यति राखेँ। अब अहिले हामीले अलिकति यो राष्ट्रिय राजनीतिको विषयमा मैले अब पत्रकार साथीहरू पनि यहाँ भएको हुनाले केही विषयहरू राख्छु। आज जुन हिसाबले देशमा सरकार र राजनीतिक पार्टीहरूले अहिलेको परिस्थितिमा विभिन्न किसिमको अवस्था सिर्जना भएको छ, यसरी करिब 3 महिना 4 महिना पुग्न लाग्यो। 3-4 महिनाको अवधिमा नै यो देशमा एक किसिमको द्वन्द्व सृजना हुने अवस्थामा देश पुग्न लागेको हो कि भन्ने शङ्का लागेको छ। यसमा सरकार अत्यन्त गम्भीर भएर लाग्नुपर्ने छ र सम्बन्धित सबै पार्टीहरू पनि यो देशलाई द्वन्द्वबाट बाहिर ल्याउनको लागि लामो समयको द्वन्द्वबाट नेपाल धेरै समय राजनीतिक द्वन्द्वमा फसिरह्यो र फेरि झन् ठुलो द्वन्द्वमा जाने अवस्था सिर्जना हुन लागेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। यस्तो अवस्था आउनुमा सबभन्दा ठुलो जिम्मेवारी सरकारले लिनुपर्छ, किनभने सरकार दुई तिहाईको सरकार, जनताले सबभन्दा ठुलो बहुमत दिएर, दुई तिहाईको बहुमत दिएर पठाएको, जनताले विश्वास गरेर पठाएको सरकारले आम नागरिकको इच्छा, आकाङ्क्षा र मागलाई सम्बोधन गर्नलाई जिम्मेवार भएर लाग्नुपर्छ। अहिले विगत 3-4 महिनामै 5 जना नेपाली नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थिति सृजना भयो। त्यो तत्कालीन घटनाको घटनाक्रम मात्रै होइन, लामो समयको त्यो निराशाको परिणाम हो। त्यो निराशाको परिणाम सृजना गर्नुमा को को जिम्मेवार छन्, सबैले जिम्मेवारी लिनुपर्छ। सबभन्दा बढी जिम्मेवारी सरकारकै रहन्छ। सरकारको जिम्मेवारी त्यो निराशा ल्याउनुमा सबभन्दा ठुलो भूमिका रहन्छ। सुकुम्बासीको अवस्था आज यस्तो अवस्थामा आउनुमा सरकारले जुन किसिमको मानवीयता, जुन किसिमको देशभित्र सुकुम्बासीप्रतिको व्यवहार देखाउनु पर्ने थियो, त्यो अत्यन्तै अमानवीय व्यवहार देखाएको कारणले पनि यो देशमा निराशा र देशभरि एउटा आक्रोश जन्मेको छ। यो आक्रोश र निराशाको बादल हिजो भन्दा आज बढेको छ। 3 महिनाभित्र सबै कुरा हुन्छ भन्ने हामीलाई लाग्दैन। सरकारले सबै कुरा गर्छ, गर्नुपर्छ भन्ने पनि होइन, तर 3 महिनाभित्र सरकारले यो देशमा आशा जगाउनुपर्छ। अब यो देशमा सही दिशामा सरकार गयो, सही दिशामा सरकारले काम गर्न थाल्यो, जनताको डेलिभरीको विषय र गरिब जनताहरूलाई अगाडि बढाउनको लागि, तल्लो वर्गलाई अगाडि बढाउनको लागि, सुकुम्बासी बस्तीहरूलाई अगाडि बढाउनको लागि जनतालाई एउटा विश्वासिलो आधार दिलाउनु पर्नेमा त्यो त्यतातिर सरकार गएको देखिएन। सरकारले एउटा बजेटको मार्फत जुन हिसाबले एउटा आशा जगाउनु पर्ने थियो, त्यो पनि सरकारले दिन सकेन। त्यसको कारणले निराशा बढ्दै गयो। आज नागरिकमा मात्रै होइन, व्यवसायमा र निर्माण व्यवसायमा विभिन्न क्षेत्रका आम नागरिकमा एउटा निराशाको बादल मडारिएको हुनाले व्यापारीले र केही युवाहरूले आत्मदाह गर्नुपर्ने परिस्थिति बनेको छ। म पूर्ण रूपले यो सरकारलाई दोष दिन चाहन्न। सरकारको यसमा यो निराशालाई आशामा बदल्न सरकारको बढी जिम्मेवारी हुनुपर्थ्यो, यो भएन भन्ने कुरा हाम्रो पार्टीको मेरो व्यक्तिगत ठम्याइ हो। यो अवसर नेपालमा सबभन्दा ठुलो अवसर, सबभन्दा ठुलो बहुमत अहिलेको सरकारलाई दिएको छ। इतिहासमा दुईचोटि एकदमै नेपाली जनताले देशको रूपान्तरणको लागि, आर्थिक रूपान्तरणको लागि, शान्ति कायम गर्नको लागि, स्थायित्व कायम गर्नको लागि दुईचोटि एकदमै ठुलो परिवर्तन गर्नको लागि जनताले मतदान गरेका थिए। एकचोटि 15 सालमा, तीनचोटि 62-63 को आन्दोलनपछि पनि ठुलो परिवर्तनको लागि जनताले मतदान गरेका थिए र अहिले सबभन्दा ठुलो चाहिँ परिवर्तन कामी जनताले परिवर्तन होस् भनेर मतदान गरेको छ र जनताको ठुलो भरोसा आशा लिएको सरकारले जनताको त्यो आशा र भरोसालाई झन् निराशामा बदल्ने काम भयो भने नेपाल फेरि अर्को द्वन्द्वतिर जाने सम्भावना ठुलो रहन्छ। त्यो द्वन्द्वतिर लाने काम नहोस् हाम्रो सुझाव हो। त्यो द्वन्द्वमा यदि फेरि लाने काम गर्न खोजियो भने हामी खबरदारी गर्छौँ। उज्यालो नेपाल पार्टी सधैँ शान्ति र सहअस्तित्वको विषयलाई उठाएर अगाडि बढेको पार्टी हो र उज्यालो नेपाल पार्टी भनेको सधैँ हामी एउटा निराशालाई आशामा बदल्नुपर्छ। यो निराशाको अवस्था देशमा रहनु हुँदैन र देशमा रोजगारी सृजना हुनुपर्छ, समृद्धको दिशातिर अगाडि बढ्नुपर्छ र एउटा चाहिँ एक्सट्रिम अतिवादलाई चाहिँ अन्त्य गरेर यो मध्यमार्गी बाटोमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो सिद्धान्त हो। मध्यमार्गी बाटोमा हामी लाग्नुपर्छ। कुनै पनि अतिवादले यो देशलाई अगाडि बढाउँदैन, अहमताले अगाडि बढाउँदैन। यो हिजो पनि अतिवादी अहमता त्यत्तिकै थियो र आज पनि त्यही परिस्थिति सृजना हुने हो भने फेरि पनि देश द्वन्द्वतिर नै जान्छ। र पाकिस्तानी मोडेलमा यदि हामीले यो देशलाई लामो समय फेरि पनि लाने हो भने अब राजनीतिक परिस्थितिले गर्दाखेरि आर्थिक रूपान्तरणको बाटो बन्द हुन्छ र आर्थिक रूपान्तरण जब हुँदैन त्यसपछि अनन्तकालसम्म द्वन्द्वमा हामी फस्दै जान्छौँ। र उज्यालो नेपाल पार्टी नै अबको विकल्प भनेको यो देशको रूपान्तरणको लागि, यो देशको आर्थिक रूपान्तरणको लागि, सामाजिक रूपान्तरणको लागि उज्यालो नेपाल पार्टीले हाम्रो सिद्धान्तले अगाडि बढाउनेछ भन्ने मलाई पूर्ण विश्वास छ। हामी त्यही भएर मध्यमार्गी बाटोमा, अतिवाद होइन, अहङ्कार होइन, मध्यमार्गी बाटोमा जाउँ, सहअस्तित्वको चाहिँ सबैले स्वीकार गरौँ र यो देशमा शान्ति, सुव्यवस्था, करुणा, यो मानवता भन्ने कुरा हराउन थालेको छ। यो मानवता भन्ने कुरा यहाँ यो देशबाट हराउन थाल्यो, त्यही भएर निराशातिर बदलिएको छ। महामानव गौतम बुद्ध जन्मेको देशमा यो गौतम बुद्ध यो संसारभरिको एउटा फिलोसफर, एउटा महामानव, यो धार्मिक कुरा भन्दा पनि एउटा चाहिँ फिलोसफरको रूपमा चर्चित विश्वभर उहाँको सिद्धान्त एउटा शान्ति, करुणा र मानवता र यो मध्यमार्गी बाटोमा जुन किसिमले संसारलाई चाहिँ गौतम बुद्धले जुन शिक्षा दिएको थियो, एउटा बाटो दिएको थियो, त्यो बाटोलाई नेपालले किन अगाडि बढाउन सकेन? कहिले पनि अगाडि बढाएन। जहिले पनि हामी सशस्त्र द्वन्द्व, विभिन्न किसिमका द्वन्द्व, फेरि पनि अर्को किसिमको द्वन्द्व, यहाँ एकदमै अनन्तकालको द्वन्द्वमा फस्ने अवस्थामा हामी पुग्न लाग्यौँ कि भन्ने हामीले एकदमै गन्ध सुनिरहेछौँ, बुझिरहेछौँ। त्यतातिर यदि गयो भने यदि यो देशमा संसारलाई चिनाउने महामानव गौतम बुद्धले देखाएको बाटो एउटा चाहिँ मध्यमार्गी बाटोमा नेपाल अगाडि बढेन, शान्ति, सुव्यवस्था र मानवतालाई चाहिँ हामीले सबैले छोड्दै गयौँ, अहङ्कार र चाहिँ अतिवादलाई प्रश्रय दिँदै गयौँ भने अब यो नेपाल अगाडि बढ्न सक्दैन। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टी अबको नेपालको चाहिँ विकल्प भनेको उज्यालो नेपाल पार्टी समग्रतामा समग्र क्षेत्रको उज्यालो ल्याउनलाई, समग्र क्षेत्रमा शान्ति ल्याउनलाई, समग्र क्षेत्रमा मानवता देखाउनको लागि र यो देशमा सबैले एउटा सहअस्तित्व, समानता चाहिँ मा बाँच्न पाउँछ भन्ने चाहिँ एउटा विश्वास जगाउनको लागि उज्यालो नेपाल पार्टी आएको छ। तसर्थ हामीले एउटा शान्ति र सुव्यवस्था मात्रै होइन, सुशासन मात्रै होइन, र यो सामाजिक न्यायको विषय त छँदैछ, र यो सम्पूर्ण चिजलाई एउटा स्थायित्व दिनको लागि एउटा लङ टर्म सस्टेनेबल चाहिँ व्यवस्था, स्थायी रूपमा व्यवस्थालाई चाहिँ स्थायित्व दिनको लागि आर्थिक रूपान्तरणको बाटो के हुन्छ त? आर्थिक रूपान्तरणको बाटो बिना यो देशमा शान्ति सुव्यवस्था र चाहिँ कुनै पनि द्वन्द्वबाट हामी चाहिँ बाहिरिन सक्दैनौँ, रोजगारी सिर्जना हुँदैन र यो देशमा द्वन्द्वै द्वन्द्व, अस्थिरतै अस्थिरता सिर्जना हुन्छ। तसर्थ हामीले यो देशको आर्थिक रूपान्तरणको लागि यो देशमा ग्रिन रेभोल्युसन, यो हरित क्रान्ति गर्छौँ। हरित क्रान्ति यो देशको अबको बाटो हो भनेर भनेका छौँ। हरित क्रान्ति भनेको के हो? हाम्रो एउटा रोड म्याप हामीले तयार गरेका छौँ। यो देशलाई सामाजिक रूपले, आर्थिक रूपले, वातावरणीय रूपले र यो देशको समग्र समुदायको विकासको रूपले हामीले हरित क्रान्ति गर्छौँ। यो देशमा हाम्रो चाहिँ जल, जङ्गल, जडीबुटी सबैलाई प्रयोग गरेर हामी कार्बन नेगेटिभ कन्ट्रीको रूपमा अगाडि बढ्नको लागि यो देशमा हामी हरित क्रान्ति गर्छौँ, ऊर्जा क्षेत्रमा क्रान्ति गर्छौँ र कृषि क्षेत्रमा क्रान्ति गर्छौँ र हामी पर्यटन क्षेत्रमा ठुलो क्रान्ति गर्छौँ भनेर अगाडि बढेका छौँ। यो पर्यटन, कृषि, ऊर्जा, IT यो सम्पूर्ण क्षेत्रमा यो ठुलो सम्भावना भएको देशमा त्यतातिर अगाडि बढ्नुपर्नेमा फेरि पनि विभिन्न किसिमका द्वन्द्व, फेरि पनि चाहिँ प्रतिशोध, फेरि पनि चाहिँ विभिन्न किसिमका अहङ्कारले गर्दाखेरि हामी फेरि पनि द्वन्द्वतिर अगाडि बढ्ने हो कि भन्ने चिन्ताले समग्र क्षेत्र अहिले आक्रान्त छन्। अब उज्यालो नेपाल पार्टी नै यस्तो पार्टी हो, समग्र क्षेत्रमा अब परिवर्तन उज्यालो नेपालले ल्याउँछ। यो हाम्रो हरित क्रान्ति, आर्थिक रूपान्तरणको बाटो भनेको हरित क्रान्ति हो र त्यो सँगै हाम्रो मध्यमार्गी बाटो, हामी कुनै किसिमको वाद प्रतिवादलाई हामी विश्वास गर्दैनौँ। हामी कुनै पनि चाहिँ लेफ्टिस्टहरू र राइटिस्ट भनेर लाग्दैनौँ। हामी मध्यमार्गी बाटो लिएर अगाडि बढ्छौँ। एउटा व्यवहारिक रूपले, एउटा मध्यमार्गी व्यवहारिक रूपले जुनसुकै कुरा पनि एउटा व्यवहारिकतावाद, यो व्यवहारमा लागू हुने चिजलाई मात्रै लिएर जाने हो। यो हामी एउटा आइडियोलोजी भनेर एउटा एब्स्ट्र्याक्ट कुरा गरेर चाहिँ हामी अगाडि बढ्ने होइन। हामीले डेलिभरी दिने हो, जनताको सेवा गर्ने हो, जनतालाई डेलिभरी दिएर राष्ट्रलाई, राष्ट्र र राष्ट्रियताको सुरक्षा गर्ने हो र नेपाललाई आत्मनिर्भर इकोनोमी, नेपाललाई आत्मनिर्भर बनाउने हो। जबसम्म नेपाल आत्मनिर्भर हुन सक्दैन तबसम्म हामी चाहिँ एक्सट्रिम राष्ट्रवादको कुरा गरेर कुनै अर्थ छैन। जब तपाईँले एक्सट्रिम राष्ट्रवादको कुरा गर्नुहुन्छ त्यो भनेकै नेपालको लागि घातक विषय हो। अब हामी पहिला आत्मनिर्भर बन्नुपर्छ। आत्मनिर्भरको लागि पनि हाम्रो उज्यालो नेपालको यो हरित क्रान्ति भनेको नेपालको आत्मनिर्भर हुनको लागि यही मात्रै एउटै मात्र बाटो हो। हामीले किन हरित क्रान्ति भनेको भने हामीले हरित क्रान्ति मार्फत पानीलाई बढीभन्दा बढी प्रयोग गर्छौँ। जलविद्युतमा पानी हुन्छ, पानी हामी बिक्री गर्न सक्छौँ, सिँचाइमा पानी हुन्छ, पानीबाट हाइड्रोजन निस्किन्छ, पानीबाट चाहिँ सम्पूर्ण क्षेत्रको अहिले एक्सप्लोसिभ भन्छ नि, यो विस्फोटक पदार्थ, विस्फोटक पदार्थ पनि त्यो बनाउनलाई एमोनिया चाहिँदो रहेछ। त्यो एमोनिया बनाउनको लागि अहिले विदेशबाट इम्पोर्ट गर्न नसक्दाखेरि अहिले नेपाल आर्मीले एमोनिया बनाउन सकिरहेको अवस्था होइन। तसर्थ अहिले एमोनिया बनाउनलाई पनि हामी यो चाहिँ विद्युतबाट पानीबाट बनाउन सक्छौँ। त्यो हाइड्रोजनबाट र नाइट्रोजन र हाइड्रोजन मिलायो भने एमोनिया बन्छ। तर युरिया मल पनि हाम्रो चाहिँ पानीबाटै बन्छ र पानीलाई टुक्रायो भने हाइड्रोजन र अक्सिजन बन्छ। हाइड्रोजनबाट हामी युरिया मल पनि बनाउँछौँ। यो देशमा सम्पूर्ण चिजको समाधान पानी छ। सबै पेट्रोल, डिजेल, ग्यास सबै रिप्लेस गरेर इलेक्ट्रिसिटीबाट चलाउन सक्छौँ। हामी हाम्रो जीवनलाई इलेक्ट्रिसिटीमा कन्भर्ट गर्नुपर्छ। हामीले चलाउने हरेक चिज इलेक्ट्रिसिटीबाट चल्ने हुनुपर्छ। तब मात्रै हामी यो देशमा आत्मनिर्भर इकोनोमीतिर जान्छ। यो देशमा शिक्षामा आत्मनिर्भर, चाहिँ विद्युतमा आत्मनिर्भर, कृषिमा आत्मनिर्भर बनाउन सकेपछि मात्रै हामी त्यसपछि हामी एउटा संसारको देशहरूमा एउटा सशक्त देशको रूपमा स्थापित हुन सक्छौँ। जबसम्म इकोनोमिक रूपले, आर्थिक रूपले रूपान्तरण हुँदैन, आर्थिक रूपले समृद्ध हुन सक्दैन, तबसम्म हामीले राजनीतिक ठुलो ठुलो कुरा गरेर सम्भव छैन। आर्थिक रूपान्तरणको बाटो भनेकै अहिले अबको बाटो भनेको हरित क्रान्ति हो। त्यो भएको हुनाले अब नेपालको बाटो भनेको मध्यमार्गी बाटो हो। नेपालको बाटो भनेको अब हामीले चाहिँ हाम्रो छिमेकीहरूलाई चिनाउने पनि होइन। हाम्रो छिमेकीहरूको राजनीतिक रूपमा हाम्रो छिमेकीहरूलाई हामीले कुनै पनि हामी सोभरेन कन्ट्रीलाई कुनै पनि किसिमको अलाइन भएर हुँदैन। नन अलाइनमेन्ट भएर हामी एउटा छिमेकी देशहरूलाई हामी त्यो हिसाबले व्यवहार गर्नुपर्छ। छिमेकी देशको सेक्युरिटीमा हामीले कुनै पनि चाहिँ बाधा दिने कुरा हामीले गर्नु हुँदैन। छिमेकी देशहरूलाई कसैको कन्सर्न, छिमेकी देशहरूको कुनै पनि देशको यदि चाहिँ सेक्युरिटीको विषयमा नेपालले एउटा गलत किसिमको निर्णय गर्न थाल्यो भने त्यसले ठुलो चाहिँ नेपाललाई इम्प्याक्ट पार्न सक्छ। तर इकोनोमिक डिप्लोमेसी, अब यो पोलिटिकल डिप्लोमेसी र इकोनोमिक डिप्लोमेसी अलि फरक हुन्छ। इकोनोमिक डिप्लोमेसी भनेको हाम्रो चाहिँ निर्भरता र चाहिँ को आधारमा हामीले त्यो किसिमले व्यवहार गर्नुपर्छ। ट्रेड डेफिसिट हामी कोसँग बढी भइरहेछ, कतातिर हामीले बढी चाहिँ हामीले एक्सपोर्ट केमा गर्न सक्छौँ, इम्पोर्ट केमा गर्न सक्छौँ, त्यतातिर इकोनोमिक डिप्लोमेसी हाम्रो कन्ट्री देश स्पेसिफिक पनि हुनसक्छ। तर राजनीतिक रूपले हामी कुनै पनि चिजमा अलाइनमेन्ट, कतैतिर अलाइनमेन्ट भयो भने हाम्रो देशको सुरक्षा, हाम्रो देशको अवस्था गम्भीर हुन सक्छ। यसप्रति पनि म सजग हुन सबैलाई म अनुरोध गर्छु, किनभने केही समय अगाडि केही विषयहरूमा धेरै कुराहरू चाहिँ छिमेकी देशहरूको कन्सर्न उठेको छ। त्यो विषयहरूलाई पनि सरकारले गम्भीर रूपमा हेरोस् भन्ने हाम्रो विषय छ। त्यो भएको हुनाले यस्ता विषयहरूलाई उज्यालो नेपाल पार्टीले गम्भीर रूपमा लिन्छ। उज्यालो नेपाल पार्टी एउटा जिम्मेवार पार्टी हो। कुनै स्टन्ट गरेर अगाडि बढ्ने अथवा कुनै चाहिँ एउटा क्षणिक सोचमा अगाडि बढ्ने पार्टी होइन। हामी उज्यालो नेपाल पार्टी एउटा गम्भीर जिम्मेवार पार्टीको रूपमा स्थापित हुँदै गएको पार्टी हो। अहिले उज्यालो नेपाल पार्टीप्रतिको विश्वास देशव्यापी रूपमा इन्टेलेक्चुअल सर्कलमा र पार्टीभित्रका पार्टी बाहिरका साथीहरूको ठुलो विश्वास चाहिँ हामीप्रति चाहिँ आएको छ। उहाँहरूको सम्पर्क अहिले धेरै साथीहरू यहाँ जोड्न खोजिराख्नु भएको छ, जोडिराख्नु भएको छ। देशव्यापी हामी क्याम्पेनमा गइरहेका छौँ। बर्खाको कारणले पनि हामीलाई केही समस्या भएको छ, तर हामी देशव्यापी रूपमा 3 महिनाको कार्यक्रम घोषणा गर्दैछौँ। देशव्यापी रूपमा हरेक पालिकामा उज्यालो नेपालको पार्टी टिम पुग्छ र हरेक गाउँपालिकामा पुगेर अब जनताको समस्या बुझ्छ र हाम्रो डेलिभरी, हाम्रो विषयलाई जनतासम्म पुर्याउने काम हामीले गर्दैछौँ। त्यस विषयमा पनि हामी तपाईँहरूले आगामी दिनमा चाहिँ गम्भीर रूपमा लाग्नुहोला, हाम्रा युवा साथीहरू अगाडि बढिदिनु होला र उज्यालो नेपाल पार्टीलाई एउटा पार्टीको एउटा म सधैँ भन्ने गर्छु, एउटा विश्वास के दिलाउन चाहन्छु भने हिजो हामीले धेरै गल्तीहरू गऱ्यौँ, हामीले गल्ती गरेका छौँ भनेका छौँ। पार्टी खोलेर पार्टी अरू कुनै पार्टी।